नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। स्वागत छ हजुर सबैजनालाई इस्कोन कलङ्की शुक्रबारे सत्सङ्ग कार्यक्रममा। हामी श्रीमद् भगवद् गीता यथारूपबाट चर्चा गरिरहेका छौँ र भूमिका पेज नम्बर 7 देखि 10 सम्म हामी आज अध्ययन गर्छौँ। हजुरहरू ध्यान दिएर सुन्नुहोला।
यो स्कन्द चाहिँ कति बोल्ने?
यो भूमिकामा जी, यो भूमिका भन्ने छ भगवद् गीताको भूमिकामा पेज नम्बर 7
आफ्नो भगवद्गीता लिएर आउनु त अर्को हप्ताको लागि।
स्कन्द पनि होला नि त।
अध्याय छैन, स्कन्द चाहिँ भागवतमा हुन्छ, भगवद् गीतामा चाहिँ अध्याय मात्रै हुन्छ है।
स्कन्द होइन के
यो चाहिँ अध्याय पुगेको छैन, भूमिकामै छौँ हामी।
बुक घुमेर आफ्नो लिएर आउनु।
ध्यान दिएर सुन्नुहोस् है त। अब जब मानिसले आफ्नो जीवनको वास्तविक प्रयोजन बिर्सिदिन्छ तब भगवान श्रीकृष्णले विशेष रूपमा त्यही प्रयोजनलाई पुनर्स्थापना गर्नका लागि अवतार लिनुहुन्छ। असंख्य जागृत व्यक्तिहरूमध्ये कुनै एकाध व्यक्तिले मात्र वास्तवमा आफ्नो स्थिति जानेका हुन्छन्। यो भगवद् गीता तिनीहरूकै लागि भनेर दिइएको हो। वास्तवमा हामी सबै अविद्यारूपी बाघद्वारा लखेटिएका छौँ, तर भगवान जीवात्माहरूप्रति विशेष गरी मानव जातिप्रति अत्यन्त कृपालु हुनुहुन्छ। त्यसकारण उहाँले आफ्ना परम मित्र अर्जुनलाई आफ्नो शिष्य बनाएर भगवद् गीताको प्रवचन दिनुभएको। भगवान श्रीकृष्णका पार्षद भएका हुनाले अर्जुन सबै प्रकारका अज्ञानबाट मुक्त थिए। तैपनि कुरुक्षेत्रको युद्धस्थलमा अज्ञानी जस्ता बनेर उनले भगवान श्रीकृष्णसँग जीवनका कठिनाइहरूका बारेमा धेरै प्रश्नहरू गरे। भगवानबाट जीवनका यी मूलभूत समस्याहरूको समाधान सम्बन्धी व्याख्या भएमा त्यसबाट आगामी पुस्ताका मानिसहरू लाभान्वित हुने गर्दछन् र तिनका जीवनमा नयाँ रूपरेखाहरू कोरिनेछन् अनि त्यसै अनुसार अरू मानिसले पनि कर्म गर्नेछन् र आफ्नो जीवनको लक्ष्य पूर्ण गर्नेछन् भन्ने उद्देश्य अर्जुनको थियो। भगवद्गीताको विषयवस्तु 5 मौलिक सत्यमा आधारित छ। यसमा सर्वप्रथम ईश्वर विज्ञानको चर्चा छ अनि जीवहरूको वैधानिक र मौलिक स्वरूपबारे विवेचना गरिएको छ। ईश्वर हुनुहुन्छ, ईश्वर भनेको नियन्त्रक हुनुहुन्छ अनि जीवहरू पनि छन् र तिनीहरू ईश्वरद्वारा नियन्त्रित हुन्छन्। अत यदि कुनै जीवले आफूलाई कसैबाट पनि नियन्त्रित नभएको ठान्दछ र म स्वतन्त्र छु भन्ने ठान्दछ, त्यो पक्कै उन्मादी हो भन्ने बुझ्नु पर्दछ। जीव कुनै न कुनै प्रकारले सधैँ नियन्त्रित हुन्छ, विशेष गरी बद्ध अवस्थामा ऊ झन नियन्त्रित हुन्छ। त्यसैले भगवद् गीताको विषयवस्तु पनि नियन्त्रित ईश्वर तथा नियन्त्रित जीवसँग, नियन्त्रक ईश्वर तथा नियन्त्रित जीवसँग नै सम्बन्धित छ।
पेज 7।
यसमा प्रकृति, भौतिक प्रकृति, काल, सम्पूर्ण ब्रह्माण्ड अथवा भौतिक प्रकृतिको अभिव्यक्तिको समयावधि र कर्मको पनि व्याख्या गरिएको छ। यो दृश्य जगत विभिन्न किसिमका क्रियाकलापहरूले भरिएको छ। सम्पूर्ण जीवहरू भिन्दा भिन्दै कर्ममा लागेका छन्। भगवद् गीताबाट हामीले ईश्वर भनेको को हुनुहुन्छ, जीव भनेको के हो, प्रकृति के हो, दृश्य जगत के हो, यी सबै कालद्वारा कसरी नियन्त्रित छन् अनि जीवहरूका क्रियाकलापहरू के के हुन् आदि कुरा सिक्नु पर्दछ। भगवद् गीताका यी 5 मूलभूत विषयद्वारा के स्थापित भएको छ? भगवान श्रीकृष्ण नै ब्रह्म हुनुहुन्छ, परम नियन्त्रक हुनुहुन्छ, परमात्मा हुनुहुन्छ र उहाँ नै सबैभन्दा महान हुनुहुन्छ। गुणका दृष्टिले हेर्दा जीवहरू पनि परम नियन्त्रक भगवान समान नै छन्। उदाहरणका लागि भगवद् गीताका विभिन्न अध्यायहरूमा भगवान नै भौतिक प्रकृतिका सम्पूर्ण क्रियाकलापमाथि नियन्त्रण राख्नुहुन्छ भन्ने कुराको वर्णन गरिएको छ। भौतिक प्रकृति स्वतन्त्र छैन, प्रकृतिले परमेश्वरको अध्यक्षतामा कार्य गर्ने गर्दछिन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मया अध्यक्षेन प्रकृति श्रूयते सचराचरम, अर्थात् भौतिक प्रकृतिले मेरो अध्यक्षतामा कार्य गर्दछिन्। यो दृश्य जगतमा विचित्र विचित्रका घटनाहरू घटेको देख्दा यस जगतका पछाडि यसका परम नियन्त्रकको हात हुनुपर्दछ भन्ने कुरा ज्ञात हुन्छ। कहीँ पनि कसैको नियन्त्रण बिना कुनै पनि घटना हुन सक्दैन। त्यसैले नियन्त्रकलाई मान्दिन भन्नु केटाकेटीपन हो। उदाहरणका लागि कुनै बालक एउटा सवारी साधनलाई घोडाले वा अरू कुनै जनावरले नतानी आफै चलेको देख्दा छक्क पर्न सक्छ, तर त्यो सवारी साधनको इन्जिनियरिङ व्यवस्था बुझेको मानिस त्यो देखेर छक्क पर्दैन। उसलाई त्यो यन्त्रका पछाडि मानिस वा कुनै सञ्चालक छ भन्ने जानकारी हुन्छ। ठिक त्यसै गरी परमेश्वर नै त्यो चालक हुनुहुन्छ जसका निर्देशनमा प्रत्येक वस्तुले कर्म गरिरहेको हुन्छ। जीवहरूलाई भगवानले आफ्नै अंशका रूपमा स्वीकार गर्नुभएको छ, जसको चर्चा पछिका अध्यायहरूमा गरिएको छ। सुनको एउटा कण पनि सुन नै हुन्छ र समुद्रको एक थोपा पानी पनि समुद्र जस्तै नुनिलो हुन्छ। त्यसैगरी हामी जीवहरू पनि परम नियन्त्रक ईश्वर वा भगवान श्रीकृष्णका अंश भएकाले हामीमा पनि सूक्ष्म मात्रामा परमेश्वरका गुणहरू विद्यमान छन्। हामी पनि परमेश्वरका अधीनमा रहेका सूक्ष्म ईश्वर नै हौं। हामी प्रकृतिमाथि नियन्त्रण कायम गर्ने प्रयत्न गर्छौं। वर्तमानमा हामीहरू आकाशीय ग्रहहरू तथा अन्तरिक्षमाथि पनि आफ्नो आधिपत्य कायम गर्ने साहस गरिरहेका छौं। वस्तुलाई आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्ति भगवान श्रीकृष्णमा छ, त्यसैले हामीमा पनि त्यो प्रवृत्ति विद्यमान छ। प्रकृतिमाथि शासन गर्ने प्रवृत्ति हामीमा निहित भए तापनि हामी नै परम नियन्त्रक होइनौं भन्ने कुरा जानिराख्नु आवश्यक छ। भगवद् गीतामा पनि यसको व्याख्या गरिएको छ। भौतिक प्रकृति के हो र अपरा प्रकृति? भौतिक प्रकृति के हो? यो अपरा प्रकृति हो। भगवद् गीतामा यसको व्याख्या गरिएको छ। त्यहाँ जीवलाई परा प्रकृति भनिएको छ। प्रकृति परा हुन् वा अपरा, तिनी सधैँ परमेश्वरका नियन्त्रणमा रहेकी हुन्छन्। प्रकृति स्त्री स्वरूपा हुन्, त्यसैले पतिद्वारा पत्नी नियन्त्रित भए जस्तै प्रकृति पनि परमेश्वरद्वारा नियन्त्रित छिन्। प्रकृति सधैँ परमेश्वरका अधीनमा रहन्छन्। उनीमाथि भगवानको प्रभुत्व हुन्छ, किनभने भगवान नै प्रभु हुनुहुन्छ। जीव र प्रकृति दुवै परमेश्वरद्वारा शासित र नियन्त्रित छन्। सम्पूर्ण जीवहरू परमेश्वरकै अंश हुन्, तैपनि गीताले तिनीहरूलाई प्रकृति नै मानेको छ। गीताको 7औं अध्यायमा यस कुरालाई यसरी स्पष्ट गरिएको छ। अपरएमितस्तोयं प्रकृतिं विद्धि मे परां जीवभूतान्। अर्थात् यो भौतिक प्रकृति मेरै अपरा प्रकृति हो, तर यो भन्दा पनि पर अर्को प्रकृति छ, त्यो जीवभूतान अर्थात् जीव हो। प्रकृति स्वयं तीन गुणबाट बनेको हुन्छ, सत्वगुण, रजगुण र तमोगुण। यी गुणभन्दा माथि शाश्वत समय छ र प्रकृतिका गुणहरू तथा शाश्वत समयको विस्तार एवं नियन्त्रणको संयोगबाट विभिन्न क्रियाकलापहरू उत्पन्न हुन्छ, जसलाई कर्म भन्ने गरिन्छ। यी क्रियाकलापहरू अनादिकालदेखि नै चलिआएका छन्। हामी पनि आफ्ना आफ्ना कर्मका अनुसार सुख र दुःख भोगिरहेका छौँ। उदाहरणार्थ एकै क्षणका लागि मानौ, म एक व्यापारी हुँ, त्यसैले मैले आफ्नो बुद्धिद्वारा कठोर परिश्रम गरेर धेरै सम्पत्ति जोडे। म त्यो सम्पत्ति सुख भोग्ने भोक्ता भएँ। त्यस्तै यदि व्यापारमा घाटा लागेर नोक्सान भए त्यसबाट हुने दुःखको भोक्ता पनि म नै भएँ। यस्तै प्रकारले जीवनका हरेक क्षेत्रमा हामी आफ्नो कर्मको फल अनुसार सुख र दुःखका भागी हुन पुग्दछौँ। यसैलाई कर्म भनिन्छ। भगवद्गीतामा ईश्वर वा परमेश्वरको व्याख्या गरिएको छ। जीव तथा प्रकृतिको अनि काल र कर्मको पनि व्याख्या गरिएको छ। यी पाँच मध्ये ईश्वर, जीव, प्रकृति र काल शाश्वत हुन्। प्रकृतिको अभिव्यक्ति क्षणभङ्गुर हुन सक्छ, तर झुठो हुन सक्दैन। कतिपय दार्शनिकहरू प्रकृतिको अभिव्यक्तिलाई झुटो हो भन्दछन्, तर भगवत गीता र वैष्णव दर्शन अनुसार त्यो कुरा सत्य होइन। जगतको अभिव्यक्तिलाई झुटो मान्न सकिँदैन, त्यसलाई वास्तविक तर क्षणभङ्गुर मान्न सकिन्छ। यो आकाशमा घुमिरहने बादल जस्तै हो अथवा अन्नको पोषण गर्ने वर्षा ऋतुको आगमन जस्तै हो।
जब वर्षा ऋतु सकिन्छ बादल पनि हराउँछ अनि वर्षाको पानीद्वारा पोषित बालीनाली पनि सुक्न थाल्दछ। त्यसै गरी यो भौतिक सृष्टि पनि कुनै ठाउँमा कुनै समय प्रकट हुन्छ, केही समयसम्म रहन्छ अनि फेरि लुप्त हुन्छ वा हराउँछ। प्रकृतिका लीला यस्तै हुन्छन्, तर यो चक्र निरन्तर चलिरहन्छ। अत प्रकृति झुटो होइन, यो शाश्वत छ। भगवानले यसलाई मेरी प्रकृति भन्नुभएको छ। यो अपरा भौतिक प्रकृति परमेश्वरकै अलगिएको शक्ति हो। त्यसै गरी जीव पनि परमेश्वरकै शक्ति हो। जीव भिन्न शक्ति नभए पनि भगवानसँग नित्य रूपमा सम्बद्ध शक्ति हो। तसर्थ भगवान, जीव, प्रकृति र काल परस्पर सम्बन्धित छन् र शाश्वत पनि छन्। तर अर्को वस्तु कर्म शाश्वत छैन। यद्यपि कर्मको फल अत्यन्त पुरानो पनि हुन सक्छ। अनादिकालदेखि हामी आफ्ना शुभ अशुभ कर्महरू भोग्दै आइरहेका छौँ। हामी आफ्ना कर्महरूको फल परिवर्तन गर्न सक्दछौँ र यो परिवर्तन हाम्रो ज्ञानमाथि निर्भर हुन्छ। हामी विविध प्रकारका कर्महरूमा व्यस्त रहन्छौँ, तर कस्तो प्रकारको कर्म गर्नाले यी सारा कर्महरूबाट मुक्ति पाइन्छ भन्ने ज्ञान हामीलाई छैन। भगवद् गीतामा यस कुराको वर्णन गरिएको छ। हरे कृष्ण। ल, यहाँसम्म मात्रै आजलाई। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सागण रघुनाथान्वितं तां सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सागण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। हरे कृष्ण। हजुरहरूले हामी श्रीमद् भगवद् गीताको भूमिकामा छौँ। यो भूमिका एकदमै महत्त्वपूर्ण लेख्नु भएको छ श्रील प्रभुपादले। र आज भूमिका हामीले पढिराख्दाखेरि चाहिँ भगवद् गीताभित्र के छ त त्यसको बारेमा चाहिँ हामी चर्चा गर्छौँ। यो भगवद् गीताभित्र 5 विषयको बारेमा भगवानले चर्चा गर्नुभएको छ। 5 विषय के के हुन् रे? ईश्वर, जीव, प्रकृति, काल र कर्म। र यो पाँचवटा मध्ये चारवटा चाहिँ शाश्वत हो भनेर यहाँ चाहिँ के भन्छ प्रभुपादले तात्पर्यमा लेख्नु भएको छ। त्यो चारवटा के हो रे? ईश्वर, जीव, प्रकृति र काल, यो चाहिँ शाश्वत हो भने कर्म भनेको चाहिँ यो भौतिक संसारमा हामीद्वारै यो भौतिक चिज हो कर्म भनेको चाहिँ। र यी 5 विषयहरूको माध्यमबाट हामी चाहिँ कसरी भगवानसँग पुग्न सक्छौँ त, यो 5 विषयमा के के कुराको व्याख्या गरिरहेको छ त हैन, यो चर्चा चाहिँ हामी आज गर्ने कोसिस गर्दैछौँ। र यो पनि हामीले पुरै त गर्न सम्भव छैन। यसमा चाहिँ हामीले के गर्छौँ, दिग्दर्शन भन्छौँ नि हैन, थोरै थोरै यसमा चर्चा गर्छौँ हैन। ईश्वर को हुनुहुन्छ हैन, ईश्वरको बारेमा चर्चा छ हैन। जीव भनेको के हो हैन, प्रकृति केलाई भन्छ, काल भनेको समयले कसरी कार्य गर्छ र कर्मको परिभाषा के छ त भगवद् गीतामा कसरी दिनुभएको छ। र यो चारवटा चिज के के चारवटा चिज रे? अघि नै भनेको चाहिँ शाश्वत चारवटा चिज भयो।
अब फेरि अर्को चारवटा चिज, त्यही पाँचवटा मध्ये अर्को चारवटा चिज के भन्दाखेरि जीवले कर्म, अर्को चाहिँ काल र चाहिँ के भन्छ प्रकृति, यो तिनटाको सम्मिश्रणबाट कसरी भगवानलाई प्राप्त गर्न सक्छ त? हैन, यो चारवटा कुरो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र ईश्वर भनेको नियन्त्रक र परम नियन्त्रक भगवान श्रीकृष्ण हुनुहुन्छ। अघि श्रील प्रभुपादले यहाँ लेखिसक्नु भएको छ। र भगवान श्रीकृष्ण हुनुहुन्छ, उहाँ ईश्वर हुनुहुन्छ, उहाँ भगवान हुनुहुन्छ। यो कुरा मैले मात्रै भनेको होइन, यो शास्त्रमा वर्णन छ। ब्रह्माजी ब्रह्म संहितामा ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादि राधिर गोविन्द सर्व कारण कारण, सबै कारणका कारण भगवान श्रीकृष्ण ईश्वर हुनुहुन्छ, भगवान हुनुहुन्छ भनेर भन्नुभएको छ। श्रीमद् भागवतममा एते चांसकला पुंस कृष्णस्तु भगवान स्वयं इन्द्रारी व्याकुलम लोकम मृडयन्ति युगे युगे भनेर बताउनु भएको छ, हैन। चाहिँ भगवान स्वयं कृष्ण नै हुनुहुन्छ। र हामी गएको हप्ता भन्दा अगाडि पढ्यौँ होला कि अर्जुन भन्नुहुन्छ, मैले मात्रै भनेको होइन, असित देवल व्यास जस्ता मुनिहरूले पनि भगवान श्रीकृष्णलाई नै भगवान भन्नुभएको छ भन्ने कुरा चर्चा गर्नुभयो। हामीले त्यो पनि चर्चा गरिसकेका छौँ। त्यही भएर ईश्वर भगवान नै हुनुहुन्छ। र ईश्वर हुनका लागि के हुनु पर्यो रे? इन्डियामा जस्तो 300-400 जना फलोवर हुने बित्तिकै म भगवान भएँ भनेर त्यस्तो व्यक्तिलाई ईश्वर भनिँदैन। भगवान हुनका लागि उस कमसे कम पनि 6वटा गुणहरू, 6वटा चाहिँ ऐश्वर्यहरू हुनु पर्यो। त्यो पनि यो पृथ्वीमा, यो नेपालमा होइन कि पुरै ब्रह्माण्डमै, पुरै संसारमा सबभन्दा धेरै हुनु पर्यो। त्यो कुरा पनि हामीले पहिला अस्ति 7 डेजमा चर्चा गरिसकेका छौँ। त्यो के के हो रे? सबभन्दा धनी हुनु पर्यो यदि भगवान हुने हो भने, उहाँभन्दा धनी कोही पनि हुनु भएन। सबभन्दा बलवान हुनु पर्यो, उहाँभन्दा बलियो कोही पनि हुनु भएन। सबभन्दा प्रख्यात हुनु पर्यो, तिनवटा भयो। सबभन्दा राम्रो हुनु पर्यो, हैन, सबभन्दा ज्ञानी हुनु पर्यो र सबैभन्दा वैरागी हुनु पर्यो, हैन। यो भौतिक संसारका व्यक्तिहरूमा एउटा गुणमा मान्छे धेरै अगाडि बढ्न सक्ला, दुईटामा सक्ला, तर पाँचवटाको पाँचवटामै कहिले पनि ऊ सबभन्दा अगाडि बढ्न सक्दैन, छवटाको छवटामै। तर भगवान कृष्ण यो छवटै ऐश्वर्यमा, यो ब्रह्माण्डमा, यो संसारमै, हैन, सबभन्दा अगाडि हुनुहुन्छ, अगाडि हुनुहुन्छ। हेर्नुहोस् है, सबभन्दा के अरे धनी, हैन, भगवान लक्ष्मीपति हुनुहुन्छ। लक्ष्मी सहस्र शतशम ब्रह्मसेव्यमानम, अघि हामीले पहिलो श्लोक भनेको थियौँ ब्रह्म संहिताको, ईश्वर परमकृष्ण सच्चिदानन्द विग्रह अनादि राधिर गोविन्द सर्वकारण कारण। त्यसपछि चिन्तामणि प्रकर सद्म सुकल्प वृक्ष लक्षावृतेषु सुरभि अभिपालयन्तं लक्ष्मी सहस्र शतशम ब्रह्मसेव्यमानं गोविन्दमादि पुरुषं तमहं भजामि। भगवानको धामको बारेमा भन्दै हुनुहुन्छ कि चिन्तामणि माटो कस्तो छ अरे, जे चिन्ता गरे त्यही प्रकट हुने माटो छ। त्यस्तो भने हामीले के चिन्ता गर्थ्यौँ होला त है? संसारको सबभन्दा मल्टिमिलियनर धनी हामी हुन्थ्यो, किन सोच्ने बित्तिकै आइसक्छ। र भगवानको धाममा कल्पवृक्ष चिन्तामणि प्रकर सद्म सुकल्प वृक्ष, कल्पवृक्ष भनेको रुखहरू यस्ता छन् रे, जे कल्पना गरे त्यही चिज दिने। ती कल्पवृक्षहरूमा फल र फुल त जहिले पनि लटरम्म हुन्छन्, एउटा फल के गरेर खस्यो भने तुरुन्तै अर्को प्रकट भइहाल्छ। त्यस्तो लदालद फल र फुलले भरिएको वृक्षमा तपाईँले त्यहाँ गएर जे सोच्नुहुन्छ त्यही प्रकट भइहाल्छ। हेर्नुहोस्, त्यस्तो वृक्षहरू छ भगवानको धाममा। चिन्तामणि छ, कल्पवृक्ष छ र सुरभि गाईहरू छन् रे। गाईले त दुध दिन्छ नि नेपालमा हाम्रो त, होइन, तर ती गाईहरू पनिर चाहिए पनिरै दिन सक्ने, दही चाहिए दही नै दिन सक्ने गाईहरू। गाईको अगाडि गएर तपाईँले कल्पना गर्नुहोस्, होइन, तुरुन्तै प्रकट भइहाल्छ। त्यस्ता गाईहरू छन्। र त्यस्ता लक्ष्मी सहस्र शत, सहस्र भनेको हजार, शत भनेको सय, हजार सय भनेको लाख, लाखजना लक्ष्मीहरू चाहिँ कहिले मेरो पालो आउँछ भनेर सेवा गर्नलाई चाहिँ भगवानको पुरा कुरिरहेछन्। भनेपछि हामी थोरै लक्ष्मीका लागि यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म गधा जस्तो काम गर्छौँ, होइन? यहाँ त भगवानका लागि चाहिँ लक्ष्मीहरू नै लाइन बसिरहेछन् सेवा गर्नका लागि, होइन? भनेपछि भगवानको ऐश्वर्य कति छ त, कस्तो छ भगवान। र भगवानको धाममा पत्थरहरू ढुङ्गाहरू नै पारस पत्थर छन् जसले छुने बित्तिकै फलामलाई पनि सुन बनाउने हैसियत राख्दछ। त्यस्ता पारस पत्थरहरूले भरि भराउ चाहिँ के भन्छ भगवानको धाम छ। हेर्नुहोस् है, भनेपछि भगवान यो संसारमा यति धनीहरू कसैको ऐश्वर्य सुन्नु भएको छ? छैन नि त। त्यही भएर भगवान श्रीकृष्ण भगवान हुनुहुन्छ। र उहाँको धाममा के छ अरे? कल्प वृक्ष छ, जुन वृक्षमा बसेपछि जे कल्पना गर्यो त्यही हुन्छ। हेर्नुहोस् है, जे कल्पना गर्यो त्यही प्रकट हुन्छ। अब हाम्रो स्थिति कस्तो छ, एउटा कथा सुनाउँछु तपाईँलाई। एकपटक नारद मुनि पृथ्वीमा घुम्न आउनुभएको थियो। घुम्न आउँदाखेरि अब कसैलाई भेट्नुभयो, उहाँले गफगाफ भयो होइन, परिचय भयो। ओहो, यी त नारद मुनि रहेछन् होइन, हामी त चाहिँ एक देशबाट अर्को देशमा फ्लाइ गर्छौँ, यिनी त अन्तरिक्ष अन्तरिक्ष घुम्ने व्यक्ति चाहिँ के भन्छ दर्शन भयो। अब नारद मुनिले दर्शन भएपछि अब भेटघाट भयो, गफगाफ भएपछि कुरा के भयो भन्दाखेरि नारद मुनि अब हजुर चाहिँ अहिले चाहिँ जान लागेको कहाँ त भन्दा म स्वर्ग जान लागेको। ओहो स्वर्ग! अब उनले अनुनय विनय गरे, एकचोटि देखाइदिनुहोस् न स्वर्ग कस्तो हुँदो रहेछ त होइन भनेर अब नारद मुनिसँग ल ठिकै छ नि त हिँड्न त भनेर नारद मुनिले स्वर्ग लिएर जानुभयो। स्वर्ग लिएर जानुभयो। स्वर्ग लिएर गइसकेपछि अब स्वर्गमा पनि कल्पवृक्षहरू हुन्छ। हेर्नुहोस्, जे कल्पना गरे त्यही प्रकट हुने। लामो दूरीमा चाहिँ प्लेनै चढे पनि त थकाइ लाग्छ नि त, 16 घन्टा बस्दा थकाइ लाग्छ नि मान्छेलाई होइन। नारद मुनि चाहिँ एउटा स्वर्ग पुग्यो। स्वर्ग पुग्दा उनलाई अलिक थकाइ पनि लागिरहेको थियो। नारद मुनिको इन्द्रसँग कुनै मिटिङ थियो, त्यही भएर नारदले के भन्छ अमरावतीको बाहिरपट्टि ल यो बगैँचामा यसो घुम्दै गर, एकदम के भन्छ आनन्दले बस्दै गर, म त इन्द्रलाई भेटेर आइहाल्छु भनेर नारद मुनि भित्र जानुभयो। र बिचरा त्यो अब गएर रुखको छारीमा आनन्दले बस्यो। आहा क्या राम्रो हो, थकाइ लागिरहेको छ, एउटा बेड भए मस्त सुत्नुहुन्थ्यो भने त त्यहाँ त टुङ्ग बेड आइहाल्यो, सुनको टक्क लाएर एकदम स्पेसल। आहा, स्वर्गमा न गर्मी हुन्छ न जाडो हुन्छ, त्यस्तो राम्रो वातावरणमा चट्ट खाटमा अब चाहिँ लम्पसार परिहाल्यो होइन। ओहो, यस्तो भइरहँदा कसैले चट्ट यसो खुट्टा मिच्दै त जिउ मालिस गर्दै कति आनन्द आउँथ्यो भने त अब स्वर्गमा त देवाङ्गनाहरू आउँछन्, अप्सराहरू आउँछन्, अप्सराहरू आएर टक्क लाएर बाहिर गरेर अप्सराहरू आएर गर्छन्, अप्सराहरू आएर चाहिँ के भन्छ मसाज गर्न सुरु गर्छन्। अनि आनन्दले सुतिरहेको थियो। ओहो, कसले मसाज गर्यो, के आनन्द आइरहेछ, कस्तो नरम नरम हातले मसाज गरिरहेको, कस्तो नरम नरम हातले मसाज गरिरहेको होइन। यसो आँखा खोलेको त अप्सराहरू छ। श्रीमतीको याद आयो, देखि भने त कुचो लिएर मलाई त लखटिहाल्छ, यसले मारिहाल्छ होइन। सोचेको थियो श्रीमती पनि आइहाल्यो, किन कल्पवृक्षमा बसेर सोचेको त होइन, लट्ठी लिएर अब त पुरा चाहिँ के भन्छ तयार भइहाल्यो। नारद मुनि भित्रबाट आउँदै हुनुहुन्थ्यो, ए कहाँ भागेको भने देख्नु भएन श्रीमती आएर त्यहाँ कुचोले लखटिरहेको छ। तँलाई मूर्ख, कल्पवृक्षमा बसेर कुचो र श्रीमती सम्झिस् तैँले होइन, भगवान् सम्झाए त भगवान् आएर दर्शन दिनुहुन्थ्यो नि। हो, त्यसले गर्दाखेरि हाम्रो स्थिति यस्तो छ, हेर्नुहोस् है, हाम्रो स्थिति यस्तो छ। हो, त्यसले गर्दा हामीले जहिले पनि यो विचार गर्नुपर्छ कि चाहिँ हामीले के पाइरहेका छौँ र हामीले कुन ठाउँ गएर कस्तो चिज माग्ने, के माग्ने होइन। तर हाम्रो औकात यस्तो हुन्छ भौतिक संसारको व्यक्तिहरूको, कल्पवृक्षमा बसेर पनि लास्टमा गएर श्रीमती र कुच्चै याद आयो होला, हेर्नुहोस् है। हो, र यहाँ भगवान्को ऐश्वर्यको कुरा गरिरहेको थियौँ, हामीले एउटा ऐश्वर्यको कुरा गऱ्यौँ जुन चाहिँ भगवान् सबभन्दा धनी हुनुहुन्छ। यस्तै भगवान् सबभन्दा बलियो हुनुहुन्छ। 6 वर्षको दुध चुस्ने अवस्थामा पुतना जस्तो राक्षसीलाई उहाँले चाहिँ के भन्छ सखा पारिदिनु भयो। उहाँले 5 वर्षको उमेरमा के गर्नुभयो? 5 वर्षको उमेरमा उहाँले चाहिँ के भन्छ गोवर्धन पर्वत उठाउनु भयो, कालियाको टाउकोमा नाच्नुभयो भगवान्ले होइन। आफ्नो बलको चाहिँ के भन्छ धेरै ठुलो प्रमाण भगवान्ले म संसारमा सबभन्दा बलियो छु भनेर चाहिँ प्रमाण दिनुभयो होइन। नरसिंहदेव आएर हिरण्यकशिपुलाई चाहिँ के भन्छ त्यस्तो चाहिँ के भन्छ युद्ध गरेर सखा पारिदिनु भयो। हिरण्याक्ष झन् बलियो थियो, त्यसले त झापड हानेर आँखै निकालिदिनु भयो। भनेपछि भगवान् जस्तो शक्तिशाली कोही पनि छैन। र ब्रजलीला गर्दा पनि त्यो 5-7 वर्षको उमेरमा त्यो राक्षसहरूलाई त उहाँले कसैलाई खुट्टा समातेर घुमाइदिनु भयो, कसैलाई झापड हानेर मारिदिनु भयो। भनेपछि भगवान्को जुन शक्ति भगवान्ले बल देखाउनु भयो त्यो बल पनि कसैसँग छैन, हेर्नुहोस्। र भगवान एम श्याम सुन्दर अचिन्त्य गुण स्वरूपम गोविन्दम आदि पुरुषम होइन तमहम भजामि भनेर ब्रह्माजी भनिरहनुहुन्छ। प्रेमाञ्जन चुरित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलोकयन्ति यम श्याम सुन्दर अचिन्त्य गुण स्वरूपम गोविन्दम आदि पुरुषम तमहम भजामि। भगवान त्यति सुन्दर हुनुहुन्छ अरे, श्याम सुन्दर, मेघ श्याम वर्ण भनिन्छ, वर्षिन लागेको मेघ जस्तो उहाँको चाहिँ रूप माधुरी छ भगवानको होइन। र त्यति के भन्छ राम्रो कोही पनि छैन संसारमा। र हो ठिक छ, यो भौतिक संसार कोही व्यक्ति एकदम मिस्टर ह्यान्डसम होला, यो मिस्टर वर्ल्ड होला, चाहिँ के भन्छ के होला, तर चाहिँ के भन्छ त्यो त मान्छेको लागि राम्रो भयो नि त। कुनै मिस विश्व सुन्दरी लिएर आइदियो भने त्यसलाई देखेर कुकुर आकर्षित हुन्छ, गाई आकर्षित हुन्छ? हुँदैन त। तर भगवान्लाई देखेर त बोट बिरुवा पनि आकर्षित हुन्थ्यो, किनभने भगवान् त्यति राम्रो हुनुहुन्थ्यो, त्यति राम्रो हुनुहुन्थ्यो होइन। कन्दर्प कोटि कमनीय होइन, विशेष शोभम गोविन्दम आदि पुरुषम तमाम बजाए। भगवान्को त्यस्तो सौन्दर्य थियो र भगवान् प्रख्यात पनि हुनुहुन्थ्यो होइन। देवताहरू असुरहरू चाहिँ के भन्छ बोट बिरुवाहरूदेखि सबैले भगवान्लाई चिन्थे। र अहिले भौतिक संसारमा पनि चाहिँ के भन्छ हिन्दूले मात्र होइन, मुस्लिम क्रिस्चियन सबैले भगवान् श्रीकृष्णको बारेमा थाहा पाइरहेको हुन्छ। हो, उहाँ आफ्नो अहङ्कारले गर्दाखेरि, आफ्नो कर्मले गर्दा, आफ्नो आसुरिक प्रवृत्तिले गर्दा भगवान्को भक्त बन्न सक्दैनन्, तर पनि चिनेका हुन्छन्, सम्पूर्ण कुरो पढेर बसेका हुन्छन्। भगवान् त्यति फेमस हुनुहुन्छ र भगवान् एकदम ज्ञानी हुनुहुन्छ। कुनै ज्ञान गुणका कुरा कहाँ गरिन्छ? अरण्य भनेको जहाँ रण हुँदैन, जहाँ ऋषिमुनि बसेर तपस्या गर्छन्, त्यस्तो ठाउँको ज्ञान भगवान्ले कहाँ दिनुभयो अर्जुनलाई? रणभूमिको बिचमा दिनुभयो। भगवत गीता जस्तो यस्तो 700 श्लोका दिनुभयो कि यो 700 श्लोका पढेर अहिलेसम्म पृथ्वीमा 5500 वर्ष बितिसक्दा पनि एउटा यस्तो विद्वान जन्मेको छैन, त्यसले एउटा यो कमा चाहिँ मिस्टेक भएछ है भन्न सकेको छैन। त्यो चाहिँ भगवानको ज्ञानको पराकाष्ठा छ। हेर्नुहोस् है, युद्धको बिचमा त मर्ने र मार्ने कुरा हुन्छ, त्यो बेला कहाँ ज्ञान गुणका कुरा गर्न सकिन्छ? त्यो बेला अर्जुनलाई राखेर भगवानले यस्तो भगवत गीताको ज्ञान दिनुभएको छ। हेर्नुहोस्, र त्यसपछि चाहिँ के भन्छ, भगवान एकदम वैरागी पनि हुनुहुन्छ। जब उहाँले व्रज छोडेर जानुभयो त्यसपछि कहिले पनि फर्केर आउनु भएन। त्यो व्रजमा को हुनुहुन्थ्यो? स्वयं श्रीमती राधारानी हुनुहुन्थ्यो, नन्द बाबा हुनुहुन्थ्यो, यशोदा मैया हुनुहुन्थ्यो, ग्वाल सखाहरू हुनुहुन्थ्यो, व्रजमा त्यत्र विधि गाईहरू हुनुहुन्थ्यो। त्यो सम्पूर्णलाई छोडेर उहाँ मथुरा जानुभयो, मथुराबाट द्वारका जानुभयो। हेर्नुहोस् है, पूर्ण रूपमा वैरागी। हेर्नुहोस् है, हो त्यसले गर्दाखेरि भगवान चाहिँ के भन्छ, श्रीकृष्णमा चाहिँ त्यो ऐश्वर्यहरू छ, त्यही भएर उहाँ भगवान हुनुहुन्छ। र जीव भनेको चाहिँ के भन्छ, जीवेर स्वरूप है कृष्ण र नित्यदास। जीव भनेको चाहिँ भगवानको अंश हो र चाहिँ के भन्छ, भगवानको अंश भएको हुनाले चाहिँ के भन्छ, गुणात्मक रूपमा जीव पनि भगवानसँग समान हो है। गुणको रूपमा कसरी समान हो? जसरी 1 किलो सुनबाट 1 तोला सुन पनि समान गुण हुन्छ, एउटा सानो 1 अंश सुन, सानो टुक्रा सुन पनि समान गुण हुन्छ। समुद्रको पानीमा जुन नुनको मात्रा हुन्छ, एक थोपा पानीमा पनि त्यही मात्रा हुन्छ। तर मात्रात्मक रूपमा चाहिँ के भन्छ, गुणात्मक रूपमा बराबर भए पनि मात्रा चाहिँ फरक परेको हुनाले भगवान चाहिँ पूर्ण मूर्तिमान भगवान हुनुहुन्छ भने जीव के हो अरे, कपालको रौँको टुप्पोको 10,000 भागको एक भाग हो भनेपछि त मात्राको हिसाबमा त धेरै कम भयो नि त। हो त्यसले गर्दाखेरि चाहिँ जुन समुद्रको पानीमा चाहिँ के भन्छ ठुला ठुला जहाज तैरिन सक्छ, एक थोपा पानीमा त केही पनि हुन सक्दैन नि त होइन। जुन सुनको पहाडबाट जे पनि बनाउन सकिन्छ होइन, त्यो एक तोला सुनबाट त एउटा सानो गहनादेखि केही बनाउन सकिँदैन होइन। त्यसो भने सानो एउटा कण छ भने त त्यो गुण मात्रै मिल्ने भयो, मात्रात्मक रूपमा फरक हुने भयो। त्यसले गर्दा जीव चाहिँ भगवानको अंश हो होइन, जीव चाहिँ भगवानको अंश हो। जीवेर स्वरूप है कृष्ण र नित्य दास। हेर्नुहोस् है, सूर्य र सूर्य किरण जस्तो होइन। त्यही भएर चाहिँ के भन्छ, जीवले चाहिँ के भन्छ अनुभव गर्नुपर्छ अन्ततगत भएर भन्दाखेरि म यो शरीर होइन, म त आत्मा हुँ भन्ने चाहिँ उसले चाहिँ चेतनाको विकास गर्नुपर्छ। किनभने हामी चाहिँ भगवानको अंश हौँ, सच्चिद आनन्दमय अंश हो। हामी चाहिँ के भन्छ यो शरीर चाहिँ होइन, तर यो शरीरसँग सम्बन्धित भएको हुनाले हामी चाहिँ एकदमै आसक्ति हुन्छ। र प्रकृति भन्ने बित्तिकै अब चाहिँ के भन्छ, यो भौतिक संसारमा हामीले जुन प्रकृति प्रकृति भनेको हुन्छौँ, जुन सत्व रज र तमगुणबाट चाहिँ नियन्त्रित हुन्छ प्रकृतिको सबै कुराहरू। हेर्नुहोस् है, यो भौतिक संसारमा जे पनि कुरा छ, तपाईँले खाने कुरा होस्, तपाईँले लाउने कुरा होस्, तपाईँले गर्ने व्यवहार होस् होइन, यहाँ जे पनि कुरा छ त्यो सबै कुरो चाहिँ के भन्छ, तपाईँले दिने दान होस्, सबै प्रकृतिको तीन गुणको आधारमा हुन्छ, तीन गुणको आधारमा हुन्छ, जे पनि तीन गुणको आधारमा हुन्छ। र त्यो तीन गुण जस्तै जङ्गलहरू सतोगुणमा हुन्छन्, गाउँहरू रजगुणमा हुन्छन् भने सहरहरू तमगुणमा हुन्छन् होइन। तपाईँले पकाएको 4 घन्टाभित्र तपाईँले चाहिँ के भन्छ लसुन प्याज पनि नमिसाएको एकदम भेजिटेरियन, प्योर भेजिटेरियन फुड हो भने त्यो सतोगुणमा हुने भयो, जहाँ चाहिँ पिरोहरू पनि धेरै हालेको छैन, नुन पनि धेरै हालेको छैन, सतोगुणी भयो। अब यसो चसो चुसो पिरो सिरो भएको खानेकुराहरू रजगुणी भयो भने कुहिएको, बासी, सडेको होइन, त्यस्ता चाहिँ के भन्छ मासुजन्य कुराहरू चाहिँ तमगुणी कुराहरू भयो। भनेपछि सबैमा तपाईँले के भन्छ सेतो फिक्का कलरहरू युज गर्नुहुन्छ होइन भने त्यो सतगुणी कलर हो होइन। अब रातो होइन कलरहरू चाहिँ के भन्छ रातो, हरियो, निलो कलरहरू युज गर्न सुरु गर्नु रजोगुण। त्यही रातोमा नि एकदम गाढा रातो, कालो, त्यो गाढा निलो, यस्तो कलरहरू चाहिँ के भयो, तमगुणी कलरहरू भयो। हेर्नुहोस् है। त्यसले गर्दा प्रकृतिमा चाहिँ के भन्छ, यो सबै गुणहरूले चाहिँ हामीलाई चाहिँ घुमाइरहेको हुन्छ र त्यही सबै गुणहरूकोबाट चाहिँ हामी नियन्त्रित छौँ। त्यही भएर हामी चाहिँ क्रमिक रूपमा चाहिँ तमगुणबाट रजगुण, रजगुणबाट सत्वगुण र यो सत्व रज तमगुणलाई पनि पार गरेर जब व्यक्ति शुद्ध सत्वमा स्थित हुने कोसिस गर्छ अनि बल्ल उसले चाहिँ भगवान्लाई बुझ्ने कोसिस गर्छ। होइन भने सत्वगुणमा हुन्जेलसम्म पनि उसले राम्रोसँग भगवान्को बारेमा जानकारी पाएको हुँदैन। जानकारी तपाईँले प्रवचन सुनेर पाउनु आफ्नो ठाउँमा छ, अक्षर पढेर पाउनु आफ्नो ठाउँमा छ, तर अनुभव गर्न गाह्रो छैन, अनुभव गर्न गाह्रो छ। हेर्नुहोस् है, जब तपाईँले यो ज्ञानलाई अनुभव गर्नुहुन्छ त्यसपछि त्यो विज्ञान बन्छ। हो, त्यही विज्ञानले नै तपाईँलाई चाहिँ के भन्छ, भगवत साक्षात्कार गर्न सक्छ। तर जबसम्म तपाईँसँग त्यो चाहिँ अनुभव हुँदैन तबसम्म त्यो कोरा ज्ञानले चाहिँ केही पनि हुँदैन है। त्यसपछि भौतिक प्रकृति हो। प्रकृतिपछि काल, काल भनेको समय हैन, काल भनेको समय है। समय भनेपछि तपाईँले बुझिहाल्नुभयो, यसलाई काल पनि भनिन्छ। काल भनेपछि मान्छे मर्नेलाई मात्रै काल भन्न थाल्छ हैन। समयले चाहिँ पूर्ण रूपमा हामीलाई नियन्त्रण गरेको हुन्छ, नियन्त्रण गरेको हुन्छ हैन। तर हाम्रो स्वभाव के हुन्छ, प्रकृतिलाई पनि नियन्त्रण गर्न खोज्ने हुन्छ हैन, समयलाई पनि आफ्नो वशमा गर्न खोज्ने हुन्छ। तर हामीले लाखौँ लाख रुपियाँ दिए पनि अघि चाहिँ के भन्छ, आज 11 गतेको अघि 2 बजेको समयलाई फिर्ता ल्याउन सक्छौँ? सक्दैनौँ नि त हैन। सम्पूर्ण कुरा दिन्छु, यो पृथ्वी नै बेच्छु भने पनि त्यसलाई फिर्ता ल्याउन सक्दैन, किनभने यो समय भनेको चाहिँ एकचोटि बितेपछि खतम। त्यसले गर्दाखेरि हामीले समयको एकदम धेरै सदुपयोग गर्नुपर्छ र भगवान्ले त्यो समय म हुँ भन्नुभएको छ। हेर्नुहोस् है, तर जो व्यक्तिले आफ्नो जीवनकालमा भगवान्लाई चाहिँ समय हुँदाखेरि स्मरण गर्छ, उहाँको नाम जप्छ, उहाँको सेवा गर्छ र उहाँको चाहिँ सत्तालाई स्वीकार गर्दछ, उसलाई त्यही अनुसार कृपा आशीर्वाद दिनुहुन्छ भने जसले यो कुरा स्वीकार नगरेर आसुरिक प्रवृत्ति देखाउँछ उसलाई भगवान्ले काल रूपमा दर्शन दिनुहुन्छ। हेर्नुहोस् है, काल रूपमा दिनुहुन्छ र यो संसारको जीव यो कालको नियन्त्रणमा छ। त्यसपछि कर्म, कर्म हेर्नुहोस् है, भगवत गीता 2:47 मा कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुम मा ते सङ्गोऽस्तु अकर्मणि। तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, कर्मको फल पाउने नपाउने तिम्रो हातमा छैन हैन। त्यसैले तिमीले चाहिँ के भन्छ, यो चाहिँ कर्म फलको आसक्तिलाई त्यागेर तिमीले चाहिँ के भन्छ, कर्म चाहिँ गर्नै पर्छ। मलाई यस्तै फल पाउनुपर्छ भन्दा पनि हामीले चाहिँ कर्म चाहिँ गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। र त्यो कर्म पनि चाहिँ अब फेरि चाहिँ के भन्छ, धेरै प्रकारको हुन्छ। सकाम कर्म हुन्छ, निष्काम कर्म हुन्छ, कर्म, अकर्म र विकर्म। हामीले अस्ति 7 डेजमा पनि पढेका थियौँ हैन। कर्म हुन्छ, अकर्म हुन्छ र विकर्म हुन्छ। कर्म भनेको शास्त्रले निर्देशित गरेको कर्म हो हैन, त्यसलाई सुकर्म पनि भनिन्छ, सत्कर्म पनि भनिन्छ। शास्त्रले भनेको हुन्छ यो गर्नुहुन्छ हैन। र विकर्म भनेको शास्त्रले नगर भनेको कर्म हो हैन। र अकर्म भनेको चाहिँ भगवानका लागि गरिने कर्म, त्यो चाहिँ निष्काम कर्म भनिन्छ हैन। हेर्नुहोस् है, जस्तै एउटा आर्मी हुन्छ, युद्धमा उसले हजारौं सैनिक मारिदिन्छ विदेशी दुश्मनहरूको, उसलाई तकमा मेडल प्राप्त गर्छ हैन। तर त्यही रिटायर्ड भएर आयो, घरमा छिमेकीसँग रिस उठ्यो, त्यसलाई पनि मारिदियो, अब त्यसलाई तकमा दिन्छ कि लर्थ हुन्छ हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि हामीले त्यो कर्म भगवानका लागि पूर्ण रूपमा भगवानमा समर्पित भएर गयौँ भने त्यो कर्म हामीले भोग्नु पर्दैन। अरू सबै कर्म हामीले भोग्नुपर्छ, सबै कर्म भोग्नुपर्छ। र यो भ्रममा कहिले पनि पर्नु हुँदैन कि मैले जुन नराम्रा कर्महरू गरेको छु, पाप गरेको छु, त्यो चाहिँ मेरो पुण्यले पखालिन्छ। तपाईँले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट 1 करोड रुपियाँ लोन लिनुभएको थियो, तर नबिल ब्याङ्कमा चाहिँ तपाईँको अर्को 2 करोड छ, त्यो लोन तिरिन्छ है। मेरो यहाँ 2 करोड छ, त तिरियो, कसरी तिरिन्छ? त्यहाँ लगेर दिएकै छैन त कसरी तिरिन्छ हैन? हो, यो के भन्छ, कर्म र विकर्म पनि यस्तै हो। तपाईँले चाहिँ जुन कर्म गर्नुभएको छ, जुन राम्रो कर्म गर्नुभएको छ अथवा जुन नराम्रो कर्म गर्नुभएको छ, अब म राम्रो कर्म गर्छु त्यसलाई कटाउँछु भनेर मान्छे लागिरहन्छ, त्यो हुँदै हुँदैन। तपाईँले जुन ब्याङ्कको ऋण हो त्यहीमा लगेर तिर्नुपर्छ, जुनमा डिपोजिट हो त्यहीबाट खर्च गर्नुपर्छ। जस्तै चाहिँ तपाईँले चाहिँ पुण्य गर्नुभयो भने तपाईँले स्वर्गादि लोक प्राप्त गर्ने भयो भनेपछि पाप गरेपछि तपाईँले चाहिँ नर्कादि लोकमा जानुपर्ने भनेपछि हाम्रो लागि पुण्य र पाप दुइटै घातक भयो नि त। फेरि चाहिँ के भन्छ, स्वर्ग पुग्नु पर्यो, क्षीणे पुण्य मर्त्य लोके विसन्ति, फेरि फर्केर आउनु पर्ने भयो हैन। र नर्क गएपछि त्यहाँ फेरि यातना शरीरमा त्यो पापको प्रायश्चित गरेपछि फेरि भौतिक संसारमा फर्केर आउनुपर्छ। तर जुन अकर्म छ, जुन कृष्ण भावना भावित कर्म छ, यसले चाहिँ तपाईँलाई के गर्छ, पुनरपि जनन पुनरपि मरणको चक्रबाट पार गराउँछ। हेर्नुहोस् है, भगवानको चरण कमलको प्रेमा भक्ति दिन्छ। हो, त्यसले गर्दा हामीले जति जे पनि गर्छौँ त्यो चाहिँ भगवानका लागि गर्नुपर्छ। त्यही भएर भगवत गीतामा अध्याय 9 श्लोक सङ्ख्या 27 होला सायद, यत्करोसि यदश्नासि यज्जोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पण भनेर भगवानले भन्नुहुन्छ। तिमी जे गर्छौ, जे खान्छौ अनि जे दान दिन्छौ, जे होम गर्छौ, मेरो लागि गर। केही न केही खाइरहेको हुन्छ नि, भगवान मलाई अफर गरेर खाऊ, होइन? केही न केही दान दिन्छौ, मलाई सम्झेर देऊ, होइन? घरमा केही न केही अनुष्ठान गर्छौ, मेरो लागि गर। जे पनि गर्छौ मेरो लागि गर। त्यही भएर भगवानका भक्तहरू सबै कृष्ण भावना भावित भएर गर्छन्। त्यसैले कृष्ण भावना भावित भएर गर्नु भनेको के हो रे, यो चाहिँ अकर्म हो। यसले चाहिँ हामीलाई बन्धनमा पार्दैन, बन्धनमा पार्दैन। भगवान भक्तको चेतना कस्तो हुन्छ हेर्नुहोस् है, यो सबै चेतनाको कार्य हो। एउटै एक्सन एउटै हुन्छ, तर उद्देश्य एम चाहिँ डिफ्रेन्ट हुन्छ। सेम एक्सन बट डिफ्रेन्ट चाहिँ के भन्छ, उनीहरूको चाहिँ त्यसको चाहिँ उद्देश्य फरक हुन्छ। हेर्नुहोस् है, कार्य एउटै हुन्छ तर त्यसले चाहिँ के भन्छ, गर्न खोजेको कुरो फरक हुन्छ। जस्तै बिहान उठेर व्यक्तिहरू दाँत माझ्छन्, होइन, दाँत माझ्छन्। अब दाँत माझ्नुको विभिन्न कारण हुन्छ। अब रातभरिको फोहोर होला, त्यही भएर सफा गर्नु पर्यो, होइन? कसरी त्यो फोहोर त सफा हुन्छ, ओहो मेरो दाँत राम्रो भयो भने त मेरो चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डलाई यसमा हाँस्दाखेरि उसलाई मनपर्छ, चेतना त हो नि, होइन? भनेपछि त्यही कुरो भगवान्को भक्तले कसरी गर्छ त भन्दाखेरि उसलाई त भगवान्को सेवा गर्नुहुन्छ। म किन दाँत माझिरहेको छु भन्दा मैले दाँत माझिनँ भने त मैले अहिले प्रभुको सेवा गर्दा मेरो मुख बनाउन सक्छ नि, म त मेरो मुख त एकदम सास फेर्दा त प्रभुलाई चाहिँ एकदम सुगन्ध आउनु पर्यो, त्यही भएर म दाँत माझिरहेको छु, होइन? माझेको दाँतै हो, नौलो कुरो केही छ होइन, तर चेतना फरक भयो नि त, चेतना फरक हो, होइन? अब भौतिक संसारमा मान्छे काम गर्छ, थकाइ लाग्छ, भक्तलाई पनि थकाइ लाग्छ, बाहिरी मान्छेलाई पनि थकाइ लाग्छ, बेलुका सबैलाई निद्रा लाग्छ, सुत्नै पर्छ। ओहो आज मजाले धेरै काम गर्यो, सुत्यो, भोलि मस्त काम गर्नुपर्छ, अझ धेरै पैसा कमाउनुपर्छ, होइन? तर भक्त के गर्छ, भोलि उठेर भगवान्को नाम जप्नुपर्छ, भगवान्को सेवा गर्नुपर्छ, त्यही भएर मैले अहिले आराम लिनुपर्छ, होइन? सुत्न चाहिँ सुतेकै हो, तर चाहिँ के भन्छ त्यो उद्देश्य फरक पर्छ। हेर्नुहोस् है, हो त्यसले गर्दा यी चिजहरू चाहिँ के भन्छ, भक्तले चाहिँ जे पनि कार्य गर्छ, जे पनि कार्य गर्छ भगवानको सेवाको लागि, भगवानको स्मरणको लागि, स्मरण गरेर गर्छ, र ती चिजले चाहिँ उसलाई कर्ममा फसाउँदैन। त्यही भएर भक्त सब्जी किन्न जान्छ, ओ मेरो श्रीमानलाई मनपर्छ, मेरो छोरालाई मनपर्छ, यो भगवानलाई चाहिँ के मनपर्छ, भगवानलाई यसको यो काउलीको सब्जी बनाउँदा, यो ब्रोकाउलीको सब्जी बनाउँदा, यो भेन्टा बनाउँदा अथवा यो इस्कुस बनाउँदाखेरि यो यसरी बनाउँदा कस्तो हुन्छ होला भगवानलाई, होइन? कति आनन्द आउँछ होला, त्यो चेतनामा किनिरहेको हुन्छ, होइन? पछि हामीले किन्दा के चाहिन्छ, ओ मलाई यो मनै पर्दैन, यो त भेन्टा त नलैजाने, होइन? कसले खाँदैन, साग त लाँदै नलाने, होइन? तर भक्तले साग किन्दाखेरि के हुन्छ, उसले त चाहिँ के भन्छ, एक दिन शान्ति पुरे भन्ने एउटा भजन छ, होइन? साग करी आस्वादन प्रभु करे भक्तजन, एक साग कृष्ण आस्वादिलो भनेर एउटा भजन छ। भाइ रे एक दिन शान्ति पुरे चाहिँ के भन्छ, प्रभु र अद्वैत घरे, होइन? भनेर चाहिँ के भन्छ, भगवान भोजनमा बस्नुहुन्छ अद्वैत आचार्यको घरमा, र त्यहाँ साग उहाँलाई चाहिँ के भन्छ, प्रसादमा भोगमा साग राख्दा भगवानले कस्तो मिठो चाहिँ के भन्छ, भगवान त भक्तको रूपमा आउनुभएको थियो, चैतन्य महाप्रभुको रूपमा, भक्तको रूपमा आउनुभएको थियो। यो साग खाँदा कृष्णको स्मृति आयो, कस्तो मिठो साग, होइन? अब भक्त त साग किन्दाखेरि मैले पनि त्यस्तै नै पकाउँछु ताकि भगवानलाई त्यस्तै मिठो लागोस्, होइन? यसको त प्रत्यक्ष सम्बन्ध हुन्छ। हेर्नुहोस् है, त्यो एउटा कर्मको व्याख्या यति लामो छ कि हामीलाई एकदमै गाह्रो हुन्छ यसलाई परिभाषित गर्नलाई। किन भन्दाखेरि हामीले 84 लाख योनिमा विभिन्न कर्महरू गरेका छौँ, त्यो सम्पूर्णको प्याकेज रूपमा सञ्चित कर्म हुन्छ। हेर्नुहोस् है, सञ्चित कर्म हुन्छ, र त्यो सञ्चित कर्म र अब हाम्रो शरीर छुट्ने बेलामा हाम्रो चेतना अनुसार, हाम्रो चाहिँ के भन्छ सम्पूर्ण पर्फर्मेन्स अनुसार फेरि एउटा प्याकेज दिएर पठाउनुहुन्छ, होइन? प्याकेज दिएर पठाउनुहुन्छ, र त्यो प्याकेजलाई चाहिँ के भन्छ अरे, होइन? प्रारब्ध कर्म भन्छ, होइन? र त्यो प्याकेज कस्तो हुन्छ हेर्नु त, जन्मिने बित्तिकै अरबपति हुन्छ, जन्मिने बित्तिकै 10 करोड रुपियाँको ऋण पनि टाउका हुन्छ, होइन? जन्मिने चाहिँ जन्मेकै आमाको गर्भबाट, होइन? एउटै गाउँमा जन्मे हुनसक्छ, वल्लो पल्लो घरमा जन्मे हुनसक्छ, होइन? एउटै परिवारमा एउटा दाईको घरमा जन्मे हुनसक्छ, एउटा भाइको घरमा जन्मे हुनसक्छ। जन्मिने बित्तिकै BMW car आइसक्यो उसलाई, होइन? अर्को जन्मिने बित्तिकै 10 करोड लोन आइसक्यो, हेर्नुहोस् है। भनेपछि हो त्यो चाहिँ प्रारब्ध कर्मको रूपमा दिएर पठाउँछ तपाईँको पूर्वजन्मको कर्म, सञ्चित कर्म र शरीर छोड्ने बेलाको पर्फर्मेन्सको आधारमा, होइन?
र यो कहिले पनि हामीलाई थाहा हुँदैन कि मैले अहिले गरिरहेको कर्म मेरो त्यो सञ्चित कर्म गरिरहेको कि नयाँ कर्म सिर्जना गरे, त्यो पनि व्याख्या गर्ने खै कहिले व्याख्या गरेर मैले सुनेको छैन अहिलेसम्म, होइन? मैले अहिले गरिरहेको कर्म, मैले यहाँ चाहिँ के भन्छ यो आएर प्रवचन गरिरहेको छु, यो प्रवचनमा मेरो स्वीकृति थियो कि मेरो गुरुले अहिले स्वीकृति बनाएर मलाई यहाँ राखे, मलाई थाहा नै छैन, होइन? मसँग प्रमाणै छैन नि त, होइन? त्यसले गर्दाखेरि मैले के भन्छु, यो मेरो गुरुकै आशीर्वाद हो, ताकि उहाँ म जस्तो अयोग्यलाई पनि उहाँले चाहिँ के भन्छ यो व्यासपीठको अधिकारी बनाइदिनु भयो, होइन? त्यही भएर थाहा नै हुँदैन हामीलाई। तर यसको अर्थ होइन के होइन कि ओहो उसो भए त किन कर्म गर्नु पर्यो, कर्म त गर्नै पर्छ। भगवत गीतामा भगवान अर्जुनलाई भन्नुहुन्छ तिमीले आफ्नो शरीर पाल्नको लागि पनि कर्म त गर्नै पर्छ, केही न केही कर्मै गर्नुपर्छ, तर त्यो कर्म कृष्णका लागि गर्ने नि त। त्यसले गर्दा बन्धनमा फसेन नि त। अरू जुनसुकै कर्मले पनि यो भौतिक संसारको बन्धनमा फसाउँछ, हेर्नुहोस् है। हो, त्यसले गर्दा यो कर्म हामीले गर्नै पर्छ। हामी समयको नियन्त्रणमा छ, हामी प्रकृतिकै नियन्त्रणमा छ, होइन? तर उल्टो के छ भने हामीले प्रकृतिलाई नियन्त्रणमा राख्न खोज्छ, होइन? यदि सक्ने भए कस्तो हुन्थ्यो होला, होइन? अफिस जान मन लागेन कि पानी पार्दै बाढी लिएर आइदियो, ल प्रभु सर बाटै छैन, म त एक दिन आनन्दले बस्छु भन्थ्यो कि भन्थेन? हाम्रो नियन्त्रणमा छ, होइन? पुरा चाहिँ के भन्छ हात्ती पाइली यात्रा राखेर गरे घर 72 सालमा जमिनभित्र छिर्या हो कि होइन? घाँस घुसुको छिर्या हो कि होइन? मकैको ढोड जस्तो पल्ट्या हो कि होइन घर, होइन? वरिपरि घर केही भएको छैन, उसको मात्रै सर्लक्कै पल्टाएछ। अब ल हेर त, त्यो फुटाउनै कति पैसा लाग्यो, फेरि बनाउन कति पैसा लाग्यो, कतिले जग्गै बेच्न पर्ने भयो आफूसँग पैसा नभए। त्यसले गर्दाखेरि हामीले चाहिँ सम्पूर्ण कर्महरू चाहिँ भगवान्का लागि गर्नुपर्छ, सम्पूर्ण कुराहरू भगवान्का लागि गर्नुपर्छ, होइन? यो कुरो विचार गर्नुपर्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ जति पनि जे पनि कुराहरू छ है, र के भन्छ गीतामा भगवान्ले अर्जुनलाई पनि भन्नुभयो तिमीले आफ्नो कर्म गर्नै पर्छ, गर्नै पर्छ। हो, त्यसले गर्दा हाम्रो कर्म के छ, हामीले कति भोग्नु छ, सम्पूर्ण कुराहरू चाहिँ पहिले फिक्स्ड पनि छ र हामीले जुन नयाँ कर्महरू सिर्जना गरिरहेछौँ त्यसले पनि काम गरेर आउँछ, होइन? हाम्रो भोग लक्ष्मी छ, हाम्रो भोग गर्ने छ भने होइन सँगैको घर पनि पल्टिँदैन, आफ्नो केही हुँदैन। हाम्रो भोग छैन भने हेर्दा हेर्दा सबै चकनाचुर भएर पनि जान्छ। हो, त्यसले गर्दाखेरि यो चाहिँ के भन्छ हामी कर्मको नियन्त्रणमा छौँ, समयको नियन्त्रणमा छौँ, तर चाहिँ के भन्छ हामी प्रकृतिको नियन्त्रणमा छौँ। तर हामी चाहिँ फेरि स्वभाव चाहिँ के छ, प्रकृतिमाथि विजय प्राप्त गर्ने, प्रकृतिलाई अन्डरमा राख्ने। त्यहाँ वेदर फोरकास्ट हेरेर हुन्छ कि कुन बेला पानी पर्छ, कुन बेला हावा आउँछ, त्यसको लागि लाखौँ डलर तिरेर मान्छे लगाएर हुन्छ कि रिसर्च गरेर हुन्छ कि फेरि आउने बेला यसरी आइदिन्छ कि त्यसले केही कामै गर्दैन, सब बढाएर लैजान्छ, लैजान्छ नि त। हेर्दा हेर्दा के के बाढी आउँछ, के के पहिरो आउँछ, कहिले अस्ति बसै पुर्यो, होइन? बिजोग गर्छ कि गर्दैन। तर पनि हाम्रो उद्देश्य के हुन्छ, प्रकृतिमाथि नियन्त्रण। प्रकृतिको अध्यक्ष त भगवान् हुन्छ नि, मया अध्यक्षेण प्रकृति सुयते सचराचरम, होइन? भगवान्ले भन्नुहुन्छ यो प्रकृतिको अध्यक्ष म हुँ भनेर भगवान्ले भनिसक्नु भएको छ, होइन भने हामीलाई त्यो अध्यक्षता गर्न मन लाग्छ, हेर्नुहोस् है। हामी समयको नियन्त्रणभन्दा बाहिर बस्न मन लाग्छ, समयअनुसार हामी वृद्ध वृद्ध हुँदै गएर हुन्छ, तर पनि विभिन्न किसिमका फेसियल क्रिमहरू लगाएर हुन्छ कि अनेक अनेक उपाय लिएर जहिले पनि हाम्रो चाहिँ आफू चाहिँ यङ बन्न मन लाग्छ, होइन? तर त्यो सम्भव छ? छैन त। हो, त्यसले गर्दा जीवले यो भौतिक संसारमा गएपछि केही न केही कर्म गर्नै पर्छ, त्यो जीवको स्वभाव हो। चुप लाएर त बस्नै सक्दैन, जन्मिने बित्तिकै चुप लाएर बस्छ, के खुट्टा चलाउँछ कि हात चलाउँछ कि रुनु सुरु गर्छ, केही न केही गर्छ गर्छ, नमरुन्जेल चुप लाएर बस्नै सक्दैन जीवले, होइन? उसले केही न केही कर्म त गरेकै हुन्छ भनेपछि त्यो कर्म त्यो समयको परिधिमा बसेर होइन गरिराख्दाखेरि प्रकृतिको तीन गुणको अन्डरमा बसिराख्दा यो चारवटा कुरो जीवले यो तिनवटा कुरोबाट, जीव त जीव भइहाल्यो भगवानको अंश, त्यो जीवले कर्म पनि गर्छ, समयको नियन्त्रणमा पनि छ र प्रकृतिमाथि पनि विजय प्राप्त गर्न सक्दैन। भनेपछि प्रकृतिको तीन गुणमा छ, समयको नियन्त्रणमा छ र कर्म गर्छ। भनेपछि यो तिनवटा कुरो जीवले गर्दाखेरि भगवानलाई कसरी प्राप्त गर्न सक्छ त, त्यो कुरो भगवद् गीतामा सिकाएको छ। कसरी कर्म गर्यो होइन, र त्यो समयको पाबन्दीमा त्यो जीवले त्यो प्रकृतिको तीन गुणमा रहेर कसरी कर्म गर्यो भने भगवानलाई प्राप्त गर्न सक्छ, त्यही कुरो बताइरहेको त हो नि, त्यही कुरो बताइरहेको हो। त्यसले गर्दाखेरि हामीले यस्तो कर्म चाहिँ गर्नु पर्यो, त्यो कर्मले चाहिँ हामीलाई के गरोस् रे चाहिँ यो कर्म बन्धनमा नफसाओस्, कर्म बन्धनमा नफसाओस्। हो, त्यही यही अज्ञानमा मान्छेहरू डुबेका कारणले गर्दाखेरि उनीहरूलाई थाहा नै हुँदैन मैले के कर्म गर्नुहुन्छ के कर्म गर्नु हुँदैन। र अहिलेको थोरै स्वार्थका लागि थोरै फाइदाका लागि यति गृहित कर्म गर्न पछि पर्दैन व्यक्तिहरू, यति चाहिँ उ गर्छ उसले त्यो विचारै गर्दैन यो मैले भोग्नुपर्छ भनेर, जे रोपे त्यही फल्ने होइन भने, होइन? त्यो अमिलो ज्यामी रोपेर गुलियो सुन्तलाको चाहिँ आशा गरेर बसिरहेको हुन्छ मान्छेहरू, यस्तो अज्ञानको अन्धकारमा हुन्छ।
देखिरहेको हुन्छ नराम्रो काम गर्नेहरूलाई अनेक अनेक भएको हो। कहिलेकाहीँ चाहिँ के देखिन्छ भन्दाखेरि समाजमा जसले गर्छ पाप उसकै फलिफाप भने जस्तो होइन, उसले भ्रष्टाचार गरेर आउँछ, उसले मान्छे मारेर आउँछ, उसकै काठमाडौँमा दुई तिनवटा घर, उसकै ब्याङ्क ब्यालेन्स, उसकै चाहिँ के भन्छ गाडी एकदम चाहिँ के भन्छ महँगा महँगा गाडी जस्तो देखिन्छ। तर उसले आफ्नो सुकृति, पूर्वजन्मको सुकृति सकिरहेको भनेर कहिले कहिले पनि बुझ्दैन मान्छेहरूले, हेर्नुहोस्। त्यही भएर हामीले भगवद्गीतामा त्यो पनि अध्ययन गरेका थियौँ कि किन राम्रो मान्छेलाई नराम्रो भइरहेको त। हेर्दाखेरि त यस्तो राम्रो कर्म गरिरहेछ, मन्दिर जान्छ, कसैको नराम्रो, उसलाई नै किन उसकै श्रीमती मर्न पनि, उसकै चाहिँ बच्चा मर्न पनि, उसकै एक्सिडेन्ट पर्न पनि, उसकै हात भाँचिनु पनि, होइन? हामीले त्यो सोचिरहेको हुन्छ नि, ऊ पूर्वमा केही थियो उसको कर्महरू भोग्नु पर्ने, उसको त्यतिमा टरेको हो कि, उसको दुईवटा हात भाँचिनु थियो होला, एउटा हात भाँचेको हो कि, होइन? उसको दुइटै आँखा फुट्नु थियो होला, एउटा आँखा फुटेको, होइन? तर उसले त्यो बुझ्नै चाहँदैन। उसले के भन्छ कि भगवान्लाई दोष दिन्छ, जे भगवान् हुनुहुन्थ्यो भने चाहिँ मेरो चाहिँ किन आँखा फुट्यो त? उसले आफ्नो कर्मलाई के गर्दैन। र उसको राम्रो भयो भने चाहिँ के भन्छ उसले, अज्ञानले गर्दाखेरि because of me, मैले गरेर यस्तो राम्रो म चाहिँ ट्यालेन्ट छु, म त मल्टी ट्यालेन्ट हो नि, कहाँ बिचमा कहाँ भगवान्को के योगदान छ? केही योगदान नै छैन भगवान्को। किनभने म ट्यालेन्ट हो, मैले गरेर इक्जाम मैले दिएको, रातभरि म पढेको हो, होइन? इन्ट्रान्समा मैले नाम निकालेको, इन्ट्रीमा म टपर भएको हो, होइन? अफिसमा पनि मैले चाहिँ अफिसलाई चाहिँ त्यत्रो हाई लेभलमा पुर्याइदिन्छु, त्यही भएर त मलाई त्यो अफिसले त मलाई 5% नै दिएको छैन, त्यो हेर्दा अफिसले मलाई 20% दिनुपर्ने, यस्तो त 3-4वटा घर हुनुपर्ने मेरो। अनि उसलाई अहङ्कार आउन सुरु गर्छ। तर फेरि सानो भगवान्ले टक्क पेज टाइट गर्ने बित्तिकै अब च्यासिन सुरु गर्छ। यदि भगवान् हुनुहुन्थ्यो भने मलाई नै किन, why me, मै किन भन्न सुरु गर्छ उसले, हेर्नुहोस् है, होइन? हो, त्यसले गर्दाखेरि यदि राम्रो हुँदा भगवान्लाई श्रेय दिन सकिँदैन भने नराम्रो हुँदा चाहिँ किन गाली गरेको, नराम्रो हुँदा किन गाली गरेको हो? त्यसले गर्दा यो कुरो बुझ्नुपर्छ, हाम्रो पूर्वजन्मको कर्मले कहाँनिर के गरेर आउँछ, होइन? यो जे पनि हाम्रो जीवनमा भइरहेछ अरूले कसैले गरेको होइन है, यो हाम्रै कारणले भइरहेको, हाम्रै कारणले भइरहेको, मान्नुहोस् नमान्नुहोस्, होइन? तर दोष हामीले कसलाई दिन्छ? जो व्यक्तिले त्यो हाम्रो पूर्वजन्मको कर्म बिचरा सकिरहेको बोकेर ल्याइदिन्छ नि, ल तिमी भोगेर सक है भनेर, आमा यो फलानु पो रहेछ त, यसलाई बदमास, मलाई यस्तो बेइज्जत गर्ने, मलाई यस्तो गाह्रो गर्ने, मलाई गाली गर्ने, मलाई फसाउने, यान गर्ने, त्यहाँ होइन। हेर्नुहोस्, यो संसारमा राम्रो नराम्रो हाम्रो लागि जे भइरहेछ त्यो सबै हाम्रो अहिले गरेको कर्म र पहिला गरेको कर्मको परिणाम मात्रै हो। तर कोही व्यक्तिले बोकेर लिएर आइदिन्छ, अनि त्यो बोकेर ल्याएपछि हामीले त्यो व्यक्तिप्रति एकदम यस्तो रिस उठ्छ नि, यस्तो रिस उठ्छ नि, रिस उठ्छ नि। अनि त्यसले गर्दाखेरि न रातमा निद्रा लाग्छ न दिनमा भोक लाग्छ। यसलाई त म भनेर दारा किटेर बस्यो। कहिले आउँछ त्यो बुद्धि? त्यसलाई धन्यवाद दिने, होइन? मेरो कर्म उसले कटाइदिनु होला, यत्रो यसलाई कस्तो गाह्रो भयो होला मेरो कर्म बोकेर लिएर आउनलाई। त्यो कर्म बोकेर लिएर आउनु त गाह्रो हुन्छ नि उसलाई। तर हामीले त्यो पार्टबाट सोच्दै सोच्दैन, हामी त यसले त कसलाई थाहा छैन, यसले भनिदियो मेरो, है कत्रो बेइज्जत भयो मेरो, होइन? त्यस्तै त्यस्तै सोचेर बसिरहेको हुन्छ भने चाहिँ हो। त्यही भएर यो कुराहरूबाट बाहिर निक्लिनुपर्छ। त्यही भएर कसैले हाम्रो कर्म बोकेर लिएर आइदिरहेको छ भनेपछि उसलाई हामीले चाहिँ कृतज्ञता, thank you भन्नुपर्छ। उसँग रिसाउने होइन कि यदि रिस उठ्यो भने पनि तुरुन्तै क्षमा गर्नुपर्छ। यदि क्षमा गर्न सक्नु भएन भने तपाईँलाई वनको बाघले होइन मनको बाघले भित्र त्यहाँ गुतुक कुदुक भइरहेको छ नि, उसलाई देखेको रिस उठ्न सुरु गर्छ, सम्झेको डिप्रेसनमा जान्छ मान्छे। त्यही भएर प्रत्येक दिन बिहान उठेर उसलाई फर्गिभ गरिहाल्नुपर्छ, क्षमा गरिहाल्नुपर्छ, होइन? क्षमा गरिहाल्नुपर्छ। यो मेरै कर्म हो भगवान्, तर मैले यसलाई चाहिँ के भन्छ पचाउन सकिरहेको छैन, तर त्यो भक्तले अथवा त्यो व्यक्तिले जो मेरो कर्म बोकेर लिएर आइदियो, होइन, म उसलाई क्षमा गर्न चाहन्छु। तर तपाईँले भित्रबाट जब क्षमा गर्नुहुन्छ नि, त्यो काँडो झिके जस्तो हुन्छ, आनन्द हल्का हुन्छ। कोसिस गर्नुहोस्, को देखि रिस उठेको छ त्यसलाई अहिले क्षमा गरिदिनुहोस्, नभए भोलि बिहान उठेर क्षमा गरिदिनुहोस्। त्यो क्षमा गरेपछि तपाईँलाई हल्का आनन्द, क्या आनन्द आउँछ भने, होइन? होइन, जस्तै कहिलेकाहीँ हामीले चाहिँ के भन्छ गल्ती गर्छ नि, गल्ती कसको, हाम्रो हो कि होइन? अनि गाली खान्छ, गाली खाएपछि जसलाई रिस उठ्छ, गल्ती गरेपछि नि गाली खाएपछि रिस उठिहाल्छ। हेर्नुहोस् है, सजाएपछि जस्तै कोही मान्छेले मान्छे मार्छ, जेल परेपछि त्यो जजदेखि रिस उठ्छ, यसले मलाई जेल हालिदियो, मलाई यसो चाहिँ के भन्छ छोडिदिए पनि हुन्थ्यो नि, म बाहिर बस्नु पाउँथेँ, मेरो घर परिवारसँग बस्नु पाउँथेँ, मैले राम्रोसँग गराएर उनीहरूले पढ्नु पाउँथेँ, होइन? उसले त आफू चाहिँ के भन्छ दोषी होइन भनेर अनेक अनेक प्रमाण पेस गरिहाल्छ नि, होइन? तर गल्ती आफ्नो सजाय पाएपछि रिस उठ्छ, जसले सजाय दियो, होइन? अनि त्यो व्यक्तिप्रतिको त्यो नराम्रो त्यो थिङ्किङ यहाँ लिएर बसेर फेरि आफैले घाटो पनि पार्छ उसले, होइन? तर उसलाई अनुभव नै हुँदैन, त्यो के भन्छ रियलाइज नै हुँदैन कि मैले गल्ती गरेर मैले सजाय पाएको, त्यो एक्सेप्ट गर्नै सक्दैन कि, होइन? तर त्यो अवस्थामा पनि त्यो व्यक्तिप्रति गल्ती त हाम्रै हो, तर पनि त्यो व्यक्तिलाई हामीले चाहिँ के भन्छ क्षमा गर्न सक्नुपर्छ।
गल्ती मेरै थियो, उसले त आफ्नो कार्य गरेको होइन, म यो व्यक्तिलाई क्षमा गर्न चाहन्छु। सक्नु भएन भने गल्ती पनि आफ्नो र टेन्सन पनि आफ्नो, किनभने ऊप्रति हामीलाई रिस उठ्यो नि त, उसले सजाय दियो भने रिस उठ्यो। हेर्नुहोस् है, हो त्यसले गर्दा यी कुराहरूलाई चाहिँ हामीलाई अगाडि बढ्न कहिले पनि दिँदैन। अनि त्यसपछि मान्छे डिप्रेसनमा जाने, सुसाइड गर्ने, अनेक अनेक कुरा हुने कारणै यी कुराहरू हेर्दा साना साना कुराहरू हेर्नुहोस् है। त्यही भगवद् गीतामा यस्तो सुन्दर तरिकाले बताइदिनु भइरहेको छ कि जीवलाई चाहिँ कसरी भगवान प्राप्त गर्न सक्छ, कसरी उसले राम्रा कर्महरू गर्न सक्छ। हेर्नुहोस् है, राम्रा कर्महरू गर्न सक्छ। कतिले यो जीवनमा नराम्रो कर्म गरेर आफ्नो चाहिँ पुण्य घटाइरहेछन्, तर पूर्वजन्मका सुकृति भएको हुनाले BMW उनीहरूकै छ, काठमाडौँमा घर उनीहरूकै छ, ब्याङ्क ब्यालेन्स उनीहरूकै छ, तर उनीहरूको सुकृति घटिरहेको हुन्छ। त्यो सुकृति घट्ने क्रममा हजुरहरूले देख्नुभएको होला कि बाउबाजेले गरे छोरानातिले खाने भन्छ नि। कतिका बाउबाजे गरिब हुन्छन् तर एकदम मन्दिर जाने राम्रो कर्महरू गर्ने हुन्छन्, त्यसका छोरानातिहरूको पुरा चाहिँ के भन्छ समाजमा उन्नति प्रगति हुन्छ। कतिका बाउबाजे टनाटन पैसा हुन्छ तर उनले आफ्नो सुकृति सब ध्वस्त पारेका हुन्छन्, त्यसले गर्दा छोरानातिहरू बाटामा भिख माग्ने स्थितिमा पुग्छन्। हेर्नुहोस् है, हो त्यसले गर्दा अहिले दुई दिन चाहिँ के भन्छ मैले रगरगी गरेँ, मैले चकचकी गरेँ, मेरो एकदम राम्रो भयो, मसँग सबै छ भनेर हुँदैन। अनि यो कर्मको खेल एकदम डेन्जर छ। त्यही भएर कर्म कस्तो गर्नु पर्यो अरे कि हामीले चाहिँ भगवान्लाई चाहिँ खुसी पार्ने कर्म गर्नु पर्यो। यत् करोसि यदश्नसि यज्जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पण। र यी कर्महरूले बल्ल हामीलाई चाहिँ के हुन्छ यो भौतिक संसारको पुनरपि जनन पुनरपि मरणको चक्रबाट पार गराउन सक्छ, पुनरपि जननको चक्रबाट पार गर्न सक्छ। र त्यो बीजको रूपमा बसिरहेको हुन्छ कर्महरू। अनुकूल वातावरण बन्ने बित्तिकै के हुन्छ, एउटा बीजलाई र मलिलो चाहिँ के भन्छ माटो र पानी र त्यहाँ अनुसारको चाहिँ सूर्यको ताप प्राप्त गर्ने बित्तिकै टुसा उक्रिन सुरु गरिहाल्छ नि। हो यो कर्म पनि ठिक्क कुरेर बसिरहेको हुन्छ, वातावरण बन्ने बित्तिकै टुङ्गो निक्लिहाल्छ। निक्लिँदाखेरि दिमाग खराब हुन्छ। त्यसपछि ओहो यो कसरी सम्भव भयो होइन, सोचेकै हुँदैन मान्छेले होइन, किन मलाई यस्तो भयो, किन यस्तो भयो, किन मेरै बाइक पल्ट्यो, किन मलाई नै यो रोग लाग्यो, किन मेरै डिभोर्स भयो, किन मेरै बच्चा मऱ्यो, अनेक अनेक सुरु गर्न छुटिहाल्छ गर्छ उनीहरूले। हो त्यसले गर्दाखेरि हामीलाई जुन व्यक्तिगत स्वतन्त्रता दिनुभएको छ भगवान्ले, त्यसले हामीले जहिले पनि उचित कर्म गर्नुपर्छ र भगवान्को सत्तालाई स्वीकार गरेर आफ्नो चाहिँ के भन्छ परिचय के हो अरे जीवेर स्वरूप है कृष्ण र नित्य दास, दासको काम मालिकको सेवा गर्ने हो। यदि हामीले त्यो कार्यमा अगाडि बढ्यौँ भने हामीलाई चाहिँ के भन्छ अब सबै कुरोलाई चाहिँ के भन्छ सहनलाई स्वीकार गर्न सहिलो भयो। किन भन्दाखेरि यो मेरो जीवनमा मलाई जे पनि भइरहेछ यसको कारक तत्त्व म आफै नै हो। मेरो कुनै न कुनै जन्मको कर्मले गर्दा मैले यो भोगिरहेको हो, राम्रो अथवा नराम्रो। तर राम्रो भोग्दाखेरि चाहिँ होइन मेरो पुरुषार्थ, नराम्रो हुँदा चाहिँ भगवान्को दोष गर्न त्यो अज्ञानबाट चाहिँ बाहिर निक्लिनुपर्छ। 99.999% व्यक्तिहरूको त्यही हुन्छ। जहाँ पनि जोसँग कुरा गर्दाखेरि उसको राम्रो भयो भने है मैले चाहिँ के भन्छ मैले यति कमाएको, मैले ब्याङ्क ब्यालेन्स गरेको, मैले पैसा यसरी घुमाएको, मैले सेयरमा लगानी गरेको, मैले जग्गा किनेको, मैले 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 अनि घदरङ्ग डराउनु भने भगवान्ले चाहिँ मलाई किन यस्तो गरेको, त्यही भएर म त्यो भगवान्को दर्शनै गर्न जान्न जा, त्यो भगवान्को नामै जप्दिनँ जा म, होइन त्यो कृष्ण त म देख्नु नै छैन। हो त्यसले गर्दा हाम्रो गुरु हुनुहुन्छ श्रद्धेय पत्रीभाउ, उहाँ भन्नुहुन्छ if you are not grateful you are grateful भन्नुहुन्छ क्या। त्यो भनेको यदि तपाईँ कृतज्ञ होइन भने तपाईँ मूर्ख हो अरे क्या। इङ्ग्लिसमा भन्दा त एउटै एउटै शब्द जस्तो आयो तर स्पेलिङ फरक छ होइन। यदि तपाईँ कृतज्ञ होइन भने तपाईँ जति मूर्ख कोही पनि छैन। हो त्यसले गर्दा भगवान्ले जे पनि दिनुभएको छ त्यो हामीले भगवान्प्रति कृतज्ञता व्यक्त गर्नु पर्यो। नाकसम्म अक्सिजन दिइरहनु भएको छ भगवान्ले, सूर्यको प्रकाश दिनुभएको छ। अहिले अलिकति चाहिँ के भन्छ स्विच अलिक कम घुमाउँदाखेरि यहाँ जाकेट किन्नु परिरहेछ कि छैन? छ नि त। अलिकति स्विच बढाइदियो फेरि फ्यान किन्नुपर्छ। हेर्नुहोस् है, नाकसम्म अक्सिजन दिनु भएको छ, सूर्यको ताप प्रकाश फ्रीमा दिनुभइरहेको छ, पानी फ्रीमा दिनु भइरहेको छ। होइन प्रभु, हामीले त महिनापछि बिल तिर्ने गरिरहेको छ, तपाईँले त सर्भिस चार्ज तिरेको, पानी किन्न सक्दैन तपाईँले, कसरी बनाउन सक्छ अथवा पानी किन्नलाई? होइन, हामीले त त्यो सर्भिस चार्ज मात्रै तिरेको खानेपानी संस्थानलाई, पानी किनेको होइन नि हामीले। सबै कुरो फ्रीमा दिइरहनु भइरहेको छ। त्यो हो भगवान्प्रति हामीले कृतज्ञता व्यक्त गर्नु पर्यो। त्यो एज अ कृतज्ञता स्वरूप भगवान्लाई सम्झ्यौँ न बाबा, भगवान्को नाम जप न हरे कृष्ण भनेर लुकिहाल्छ हात, होइन? मुर्दाबाद भनौँ भने जसको घर छ अगाडि त्यसलाई सिधा पुऱ्याइदिइहाल्छ। हेर्नुहोस् है, यस्तो चेतना छ व्यक्तिहरूको है। हो त्यसले गर्दा त्यो भगवान्लाई हामीले कृतज्ञता व्यक्त गर्नु पर्यो। जहिले पनि राति सुत्ने बेला बिहान उठ्ने बेला thank you Krishna, हजुरले मलाई के भन्छ सम्पूर्ण कुरो दिनुभएको छ। र यो संसारमा हामीले जे पनि पाइरहेका छौँ, घर, श्रीमान श्रीमती, बच्चा, लुगा फाटो, पैसा, त्यो सम्पूर्ण सम्पत्तिको मालिक भगवान हुनुहुन्छ क्या।
त्यही भएर त भोक्ताराम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा माम शान्तिं लक्ष्यति। भगवान नै भोक्ता हुनुहुन्छ, हामी जीव भोक्ता होइन। हामीले त भगवानको सम्पत्ति स्वीकार गरेर हो, तर त्यो भगवानलाई उहाँले नै दिएको कुरो बनाएर चाहिँ भोग लाउनु पर्यो भने के भन्छ नास्तिकहरू? भगवानलाई पनि भोग लाग्छ यार, उसमा के काम भगवान त? भगवानलाई भोग लागेको होइन नि, हामीले भगवानलाई चाहिँ आफ्नो चाहिँ कृतज्ञता व्यक्त गरेको र भगवान भक्त वत्सल भएको हुनाले स्वीकार गरिदिनुहुन्छ। अस्ति हामीले जगन्नाथ कथा सुन्यौँ नि होइन, अनवसरमा भगवानलाई चाहिँ स्नान पूर्णिमा स्नान गरेको, भक्तले के ला प्रभु त बिमारी हुनुहुन्छ, नभन्दै 15 दिन बिमारी भएर सुत्दिनुहुन्छ भगवान, 15 दिन बिमारी भइदिनुहुन्छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, भगवान त भक्त वत्सल हुनुहुन्छ नि होइन। नेपाल सरकारलाई के पैसाको कमी छ त होइन? हामीले कति तिर्छ कर तिर्दा? त्यो 2-4 हजार तिर्छ त। त्यो 2-4 हजार तिर्दा त्यो नेपाल सरकारको के एकाउन्ट बढ्नेवाला छ घट्नेवाला छ? समुद्रबाट एक लोटा एक औँजुली पानी समुद्रबाट चढाएर घट्यो कि बढ्यो त? बढेन नि त। तर त्यो कृतज्ञताको संस्कृति विकास भयो नि त। हामीले जब भगवान्लाई केही अर्पण गर्छौँ भनेपछि, जस्तै हाम्रो बच्चालाई हामीले लिएर दिन्छौँ चक्लेट, उसलाई दिन्छौँ, दिएपछि खान सुरु गर्छ, तुरुन्तै मेरो भन्न सुरु गरिहाल्छ होइन। कहिलेकाहीँ त बाउले छोयो भने रोएर त्यहाँ फ्याँकेर झगडा गर्न सुरु गर्छ होइन। कस्तो जन्मेछ भन्छ कि भन्दैन बाउले होइन, भर्खर दिएको छ तुरुन्त लिने बित्तिकै अब छुनै दिँदैन। तर कोही बच्चा फेरि बाबा भनेर फिर्ता दिन्छ नि, कति खुसी लाग्छ नि होइन, कस्तो राम्रो संस्कार लिएर जन्मेछ यो होइन, सबैले बाँडेर खाने। याद गर्नु भएको छ छैन? कोही बच्चा पाएपछि छुनै दिँदैन, छोयो भने पनि झगडा गर्छ, अर्को ल्याउनु पनि मन लाग्दैन त्यसलाई, के ल्याइदिने यहाँ कुलाङ्गाहरूलाई, हातमा पर्ने बित्तिकै रणाको मजा चाहिँ छुनै दिँदैन कसैलाई पनि। हो, त्यसले गर्दाखेरि यो जीवले जुन भगवान्ले दिनुभएको चिज जब भगवान्लाई उसले चाहिँ के भन्छ प्रेमपूर्वक अर्पण गर्छ, खुसी लाग्छ नि भगवान्लाई होइन। यसको चाहिँ के भन्छ, यसले कृतज्ञता विकास गर्यो नि त होइन, आफूले पाएको कुरो यसले मलाई पनि दियो। यो गर्दा के हुन्छ, एक त हाम्रो नराम्रो कर्महरू पनि भगवान्ले लिइदिनुहुन्छ होइन, र अर्को सम्पत्ति शुद्धिकरण पनि भयो। सम्पत्ति पैसा आउँदाखेरि अन्न आउँदा त कर्मसँगै प्याकेज भएर आएको हुन्छ नि त। अब त्यो भगवान्लाई दिएपछि भगवान्ले चाहिँ हामीलाई कृपा गरेर यसले चाहिँ एउटा राम्रो संस्कृति विकास गर्यो, राम्रो चाहिँ यसले चाहिँ के भन्छ कृतज्ञता प्रस्तुत गर्यो। भनेपछि भगवान्ले अब त्यो सम्पूर्ण नराम्रा चिजहरू लिएर अब त्यसलाई कृपासहित प्रदान गर्नुहुन्छ। अनि त्यो कृपा प्रसादले चाहिँ हाम्रो चेतना शुद्ध हुन्छ। हेर्नुहोस् है, भनेपछि यो भगवद् गीतामा यो 5 विषयलाई यसरी व्याख्या गर्नुभएको छ, ताकि यही चारवटा चिजबाट होइन परमेश्वरको बारेमा जानकारी पाओस् र भगवान्लाई नै प्राप्त गर्न सकोस्, भगवान्लाई नै प्राप्त गर्न सकोस्। त्यो कुरा चाहिँ के भन्छ बताउनु भएको छ। हेर्नुहोस् है, त्यो कुरा बताउनु भएको छ। त्यसले गर्दा हामीले चाहिँ जहिले पनि र यहाँ व्यक्तिहरूले के भन्छन् रे होइन, यो चाहिँ के भन्छ ब्रह्म सत्य जगत मिथ्या भनिदिन्छ। हेर्नुहोस् है, भौतिक संसारका व्यक्तिहरूले होइन, यो चाहिँ के भन्छ यो जगत मिथ्या होइन नि, यो अस्थायी चाहिँ हो, तर यो चाहिँ के भन्छ असत्य चाहिँ होइन है होइन। के यो टेबल असत्य हो होइन, तर केही समयपछि यसको डेट अफ हुन्छ, किराले खान्छ, बिग्रिन्छ। यसको चाहिँ अस्थायी छ, तर चाहिँ के भन्छ स्थायी छैन, तर यो सत्य हो, यो छ नि त हो। त्यसले गर्दाखेरि यस्ता व्यक्तिहरूको चाहिँ पछाडि लाग्नुहुन्न। यो निराकारवादीहरू चाहिँ ब्रह्म सत्य, भगवान् चाहिँ सत्य हुनुहुन्छ, जगत मिथ्या भन्दैन। जगत मिथ्या चाहिँ कहिले पनि होइन, यो प्रकृति कहिले पनि मिथ्या हुँदैन होइन। यो चाहिँ के भन्छ केही समयपछि यसको चाहिँ यताउता हुन्छ। हेर्नुहोस् है, हो। त्यसले गर्दा यी कुराहरू हामीले भगवत गीताबाट बुझ्न सक्छौँ र जुन भगवान्ले हामीलाई सम्पूर्ण कुरो दिनुभएको छ र त्यो कृतज्ञता कसरी प्रस्तुत गर्ने भन्दाखेरि उहाँको सेवा गरेर आफूसँगको भएको कुराहरू उहाँलाई चाहिँ के भन्छ केही कुरा अर्पण गरेर, केही कुरा अर्पण गरेर होइन। र त्यो संस्कार हामीले सिक्नुपर्छ। जस्तै चाहिँ के भन्छ हजुरहरूले याद गर्नुभएको छ कि छैन, बच्चा सानो हुन्छ, उसलाई त 1 रुपियाँ हुँदैन, अनि फादर्स डे आउँछ, बाबाको मुख हेर्ने आउँछ, त्यही बाबासँग पैसा मागेर आमाले दिनुहुन्छ, जा बाबाको लागि केही मिठाई किनेर लिएर होइन। अनि बाबा मैले लिएर आएको, बाबा खुसी हुन्छ नि, थाहा छ मेरै खल्तीबाट पैसा गएको, तर पनि चाहिँ के भन्छ मेरो बच्चाले यो सिकिरहेको छ। भोलि मदर्स डे आउँछ, त्यही बाबाले पैसा दिन्छ आमाको लागि लिएर होइन। र हामीले गरेर नि त्यही त हो नि, त्यही भगवान्ले दिनुहुन्छ, तर त्यो भगवान्ले दिनु पऱ्यो नि, हैट कहाँ दिने, त्यो त मैले कमाएको, त्यसलाई के भन्छ चोर भन्छ नि होइन। भगवान्को सम्पत्तिमा राज गरिरहेछ र भगवान्लाई दिनु पऱ्यो भने अनि हेरे के भन्छ रिसाउँछ चाहिँ के भन्छ अहङ्कार देखाउँछ, मेरो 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 भन्छ। हो, त्यसले गर्दाखेरि यो म र मेरो भन्ने यो अज्ञानको अन्धकार हो। यसले चाहिँ यो जीवलाई भौतिक संसारमा घुमाइरहन्छ। फेरि पुनर्विजनन पुनरपि मरणको चक्रमा फसाउँछ। हेर्नुहोस् है, यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। त्यही भएर त्यो भगवान्लाई कृतज्ञता स्वरूप हामीले चाहिँ के भन्छ, अघि पनि भन्यौँ, यत् करोसि यदश्नोसि यज्जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पण। जे पनि भगवान्का लागि गर्ने सिद्धियो। र जहिले पनि भगवान्लाई चाहिँ स्मरण गरिरहने। स्मरण कसरी गर्ने रे? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नामेर स्मरण र नाम सङ्कीर्तन, यही मात्र धर्म जीव करिबे पालना। मान्छेको धर्म के हो रे? नामको स्मरण गर्ने, नामको सङ्कीर्तन गर्ने, यति गरे पुग्छ उसले, अरू नाटक केही पनि गर्नु पर्दैन। र जे पनि उसले चाहिँ के छ उसमा भगवान्लाई उ गर्ने। त्यही भएर चाहिँ हाम्रो गुरुहरूले चाहिँ के भन्छ, कसैले धोती ल्याइदिन्छ, भगवान्ले यत्रो सेतो धोती लाउनुहुन्छ, लाउनु, तै पनि भगवान्लाई भगवान् हजुरले प्रसाद स्वरूप पठाइदिनु भएको रहेछ, म स्वीकार्छु है, होइन, त्यो भावले ग्रहण गर्नुहुन्छ। पहिला चाहिँ के भन्छ, आसमानबाट जल छर्केर भगवान्लाई यसो देखाउनुहुन्छ होइन। जुत्तै कसैले ल्याएर गिफ्ट दियो भने जुत्ता पनि देखाउनुहुन्छ होइन, नलागेको जुत्ता भगवान्ले जुत्ता ल्याइरहेको छ है, हजुरले पठाइदिनु भएको रहेछ भनेर। हो, त्यसले गर्दाखेरि त्यो सम्पूर्ण कुरो भगवान्द्वारा हामीलाई प्राप्त भइरहेछ। अनि त्यही भएर चाहिँ हाम्रो लागि चाहिँ के भन्छ, विशेष धर्म के हुन्छ अरे, भगवान्को नामको स्मरण, नामेर स्मरण आएर नाम सङ्कीर्तन, नामको सङ्कीर्तन, यो नै हाम्रो कलियुगको लागि चाहिँ एउटै मात्र उपाय हो। त्यही भएर नाम बिनु कलिकाले नही आर धर्म, सर्वमन्त्र सार नाम यही शास्त्र मर्म। नाम बिना कलिकालमा अरू कुनै धर्म छैन, सबै मन्त्रको सार के हो रे? नाम हो। हेर्नुहोस् है, त्यही भएर भगवान्को नाम जप्नुहोस्, खुसी हुनुहोस्। यति भन्दै आजको श्रीमद् भगवद् गीताको दिव्य ध्वनिलाई यहीँ विराम दिन चाहे। हरे कृष्ण। श्रील प्रभुपाद की जय। हजुरको केही क्वेसन छ भने राख्न सक्नुहुन्छ।